गाइज आज
आमाकोबाट अलिकति सरफ ल्याएर हाल्नु त।
सबै छोडिदिनु
कटर धुन ल,
हुन्छ।
खिच्दै छ नि त यो कटर।
सबै
कस्तो खत्तम बनाएछन् क्या यार।
दादाले लुगा धुन खोज्दै हुनुहुन्छ। आधी लट नुहाइ धुवाइ गरेर
तिमीहरूले यति भन्यो भने त म अहिले भएर त्यो काटिसकेपछि लिएर हिँड्छु।
के मतलब?
सक्यो। दिदी यता कटर काट्दै हुन्छ।
ए है
अब यो कटरको कहानी छुट्टै छ। अघि हाम्रो हल्का रमाइलोको सुटिङ सक्यो हिजो बसेर, अनि हाम्रो हल्का रमाइलोको लगभग परिवारहरू गइसक्नु भइसक्यो आफ्नो आफ्नो गन्तव्यतिर।
तँलाई चाहिँ जे भयो नि खिचेर हानिहाल्नुपर्छ।
के म त पठाइ नै दिन्छु भन्छ।
नगर्नु थाहा हुन्छ क्या मलाई, सुन्न
अनि त्यसपछि
राख्नु।
नभन्नु न फेरि हल्का रमाइलो त्यो बाहुनले, ठोल्बाले, सुजित मामाले,
अनि उनीहरूले सोध्छ नि त हामीलाई नदिकन खायो भनेर सोध्छ।
सुन्यो भने
पूजनले
पुक्सले सबैले एकदम माइन्ड गर्छ, त्यो भएर हामी खाने नभने
पुरै डिलिट गरिदिन्छ।
अनि त्यसपछि उहाँहरू गइसकेपछि चाहिँ काट्ने यो भनेर बल्ल प्लान रहेछ।
है। मैले भने
त्यस्तो प्लान रहेछ, मलाई त थाहा थिएन। अब मलाई त के मतलब, खान पाइहाल्छु म त।
मामा अर्को पनि छ होइन?
होइन, अब किन हुनु सबको कुरो भन्नु
ल यस्तो
अब मैले देखेको छैन त।
यस्तो कुरा गर्छ नि।
अनि खाने योजना हो हाम्रो।
गाइज अनि हल्का मैले टिम सबैजना गएपछि टन्न खाने भनेर अनि उनीहरू गयो नि त, पाँचजना गयो नि त, अनि त्यही भएर काट्न थालेको अहिले चाहिँ।
यो चाहिँ पाइनएप्पल
सबैभन्दा विशेष त पुक्सलाई चाहिँ यो नदिने भनेर चाहिँ लुकाएर राखेको।
दादाको प्लान रहेछ।
दामिल दादाले नि हो।
सबिन अङ्कल
अलिअलि खान थाल्छु है म। यस्तो हुन्छ क्या, जस्तो चाहिँ मलाई सबभन्दा मनपर्ने फलफुल हो होइन।
हजुरलाई मन नपर्ने चाहिँ के छ? निमोठो के हो, नमिठो लागे चाहिँ के छ? त्यही एकचोटि बाँसको तामा चाहिँ नमिठो लागेको थियो होइन
मलाई कस्तो हुन्छ भने
यो आँख्ला फाल्न सकिनँ ल
तरकारी।
एकपल्ट पहिला एकपल्ट हजुर
मामा, मामा आँख्ला फाल्दिनँ है।
खानु नफेल्छ किन काट्नु त, हामी खान्छौँ नि।
यसरी के नफाल्ने, खेर जान्छ क्या धेरै। धेरै खेर जान्छ। अनि हामीले त्यतिकै खाने के भयो त, के छ भनेर।
खानु त्यत्तिकै पखाल्नु नि त। मलाई यति मनपर्छ नि यो, किन किन यार गएको
मैले चाहिँ यसको स्मेल राम्रो हुन्छ। स्मेल के भन्नु,
हजुरहरू पनि सुन्नुहुन्छ कस्तो खाने नपाए जस्तो गरेको
अब मैले मात्रै सबै, मैले चाहिँ लगाएकै छुइनँ यार, मुख सुख धोएँ अरे।
चार्जरै छोडेर गयो।
मेरो चार्जर हो दादा,
मामा त्यो धारा खोलिदिनु ल।
सबले म ऊ लगाइसक्यो, मैले केही लगाएको छुइनँ।
कति पर्सेन्ट
ऊ बनाइसक्छु अनि गर्छु। अब हामी खान्छौँ, नखाने
के
सरफमा हाल्नु, त्यो टनमा हालिरहेको छ मैले। कहाँ उता सर्फमा हाल्नु,
मम्मा मिया राख्न।
त्यो त धोइहाल्नुपर्छ फेरि।
गनाइछ त्यहाँ।
के हो यो फेरि?
खाएको सबलाई पुऱ्याउनु परेन।
आएछ।
त्यस्तो हुँदैन।
हिजो त झगडा
के माला हो
टुक्रा टुक्रा बनाउनु
झगडा गरे तिनीहरू
किन
त्यो ऊ
पुचन्द्र
किन यही चुल मालामा?
जस्तो कि चार जस्तो नानी।
त्यहाँभित्र त्यसरी झगडा भएर रुन्थ्यो।
के कुरामा त हौ, के कुरामा?
के कुरामा ढिला भयो, उसले ढिला आयो भन्ने हिसाब
खाइसके साथीहरूले।
ल आउनु आमा, आउनु
खानु त
नखिच्न त्यसपछि अरू हल्का रमाइलो
आमा, आउनुहोस् यहाँ बसेर खानु मजा आउँछ।
देखुन्
अलिकति छोडिदिनु आमा,
हजुरहरूले यसरी खानुहुन्थ्यो मामा?
दुई चार दिन यस्तै यस्तै खान पाए त।
आमालाई अलिकति छोडिदिनु, आमालाई अलिकति छोडिदिनु,
काटिसकेपछि यसरी खानुहुन्थ्यो? खाऊ न, भन खाऊ न।
ओ my God, गन्ध त लिनु है।
के खाले भाइ हो, खाऊ तिमीहरू भन्छ त।
आमालाई अलिक छोडिदिनु नि।
आउनु आमा,
बस्नु।
मलाई धेरै चाहिँदैन, अमिलो छ होला एउटा खाने।
यो भाइले के बोलेको? यो भाइलाई सन्चो छैन क्या हो?
अमिलो छैन,
दुई चार दिन
अमिलो छैन आमा, लिस्यो
गुलियो
गुलियो
यस्तै यस्तै
यसमा हाल्नु
किन कसो
केही फरक पर्दैन।
खान पाए त
यहाँ
कति पिस हालेको?
निकै फेरिन्थ्यो होला है।
यति भए पुग्यो मलाई।
ए यसमा उसलाई राखिदिनु, राजु दाईलाई राखिदिनु,
म चाहिँ गोरे नै हुन्थ्यो नि म त।
राजु भनेको कार्की
कसम मिठो यार।
मजा आयो।
यो कार्कीलाई राखिदिनु। तपाईँले खायो?
त्यसै मैले मान्छे घटेपछि खाने भनेको त अलि धेरै खानु पाएँ नि त।
खानु न, त्यो निर्जो
दादा ल्याउनु चाहिँ कहाँबाट ल्याएको हौ यो?
नानी खानु।
कहाँको कनुले पठाइदियो हौ, कनुले।
कसले? वहीँबाट?
अर्को पनि छ अझै भोलि खानलाई, भोलि फेरि जुटेमा नि खाने।
जुठोमा खानु
Thank you गर्नु।
जुठिया धेरै मान्छे हुन्छ कि त्यो अहिले यहीँ काटौँ।
यहीँ खाऊँ न, किन बोक्ने यहीँ?
ओहो
किन बोक्ने यहीँ खाऊँ न।
ल्याउ न,
फेरि राम्रो
ल्याउ न, कहाँ भन्नु त।
तर काट्नु टाइम लाग्दो रहेछ नि यो।
भइहाल्यो।
भयो भन्छ भयो, होइन खाइदिइसकेँ मैले।
त्यस्तो अब कहाँ हुन्छ,
यहाँ त बढी खानुहुन्न।
प्लिज यार
म खोजेर लिएर आउँछु।
के हाल्ने हो? काट्ने कि नकाट्ने? अब
काट्ने
भयो त हौ, खाने अझै
खाने नखानु त, किन
होइन नाइ होइन, राखौँ भनेर नि।
तानिहाल्नु पर्छ, नत्र तानिहाल्छ, किन तान्यो भन्नु मिल्दैन।
यसो चक्कु राखेर ल,
मजा भयो, मैले थपे भएर।
बाहिर हालिदिनु पर्छ। म कहाँ गएर जाउँ भनेर अल्छी लाग्यो, अब उतै जान्छु। माटो हाल्नु त्यहाँ हाल्छ।
हो अरू केही छैन मिठो कुरा खाने?
खाइयो मजाले।
म टेन्सन नलिनु।
बेला त खाएन क्या यो?
धेरै हुन्छ, एकजना धेरै हुन्छ।
के बेला ल
होइन दादा बेला भएर हिँड्छ है, तर पख्नु है।
होइन।
भएछ के कटर त्यहाँभन्दा पाक्यो भने त कुहिन्छ।
कसरी यहाँ पानी पानी भयो यार मामा? पख्नु न, यहाँ हेर्नु, यहाँ पानी पानी भइरह, कुइया जस्तो छ
प्लास्टिकमा गाँठो पार्नु होला क्या।
ओहो
यार, तनाव भयो यार।
अहिले ल्याउनु पर्छ।
खाउँ खाउँ।
काट्न अब।
काटौँ
लोभले लाभ, लाभले बिलाभ।
कोही होइन, कोही होइन, केही भएन, केही भएन।
कुइया हके तपाईँ काटेपछि खाउँछ, त्यसरी खाउँछ।
आमा कुहिएकै छ अरे क्या यो।
ओ नबोल, काट।
फेरि बोल्यो, पख्नु न, यहाँ काटेर हेर्नु पर्यो।
त्यहाँबाट लिएर आएपछि त काट्ने हो कि जुठीमा धेरै टोली हुन्छ, त्यो एक टुक्रा पनि पुग्दैन।
के गरौँ?
खाने काट्ने खाने
होइन, उतै यहाँ कुइया हके हेर्नु है गाइजहरू, कुइया हके।
उयो
जुठीमा युनिट 17-18 जना हुन्छ, एक टुक्रा पनि पुग्दैन।
ल हेर्नु हो कि होइन?
हो हजुर, हो हो
मैले गलत बोल्छु?
ओ गड, ओ नो।
हो नो।
यहाँ हेर ल, यस्तो कुइया त जुठेलाई खुवाउनु, जुठे खुवाउनु
ल यो चाहिँ हामी सम्झिँदाखेरि प्रिय
त्यो प्लास्टिकमा
कुइया छैन, जुठेको टोली धेरै ठुलो छ कि।
दादा रवि गिरी दादा जिमल साहब, रवि गिरी दादाको धर्मपत्नी शर्मिला
होइन नि। ल हेर्नु, सबै बिग्रिन थालिसक्यो।
जा
शर्मा जिमलनी साहब, उहाँको
बिग्रिएछ, बिग्रिएछ।
मैले गलत त भन्दै भन्दिनँ क्या, त्यही भएर त अनि
प्रिय छोरी मेरो लभर जुन किरै युनिसा ढुङ्गाना, त्यस्तै गरी उतापट्टि श्रीधर बाबाजी, हाम्रो चम्चेजी, त्यस्तै गरी माथि मेरी आमा प्राण प्यारी आमा के अरे विद्या कार्कीज्यू, त्यस्तै गरी अर्का चाहिँ नि हाम्रो उज्जवल प्रोडक्सन म्यानेजर उज्जवल भाइ, त्यस्तै गरी किचनको आमा माया दिदी, त्यस्तै गरी चाउरे दादा, चाउरे दादाको बुढिया गोमा भाउजू लगायतलाई हामी साक्षी
एक के अरे भनेर भने माऱ्यो अब बुढी
विनोद दादा पनि हुनुहुन्छ त नेपाली।
राखेर, ए अहिले त विनोद दादा नै हुनुहुन्छ, विनोद दादा सरी हामीले हजुरहरूलाई राखिदिन सकेन, मन मानेन, खायौँ।
विनय दादा। होइन होइन, त्यस्तो होइन, राख्दिनँ मन थियो, बिग्रिएर रहेछ।
होइन होइन, किन दिनु, चुला खाने हो,
अनि
को हो र?
चुट्टी खाने बालै फरक छ नि।
योजनाबद्ध गरिएको यो।
बदत हिसाबले त्यो हामी आफैले फेरि दोहोरो लटमा खाँदैछौँ।
कहाँ हुन्छ यस्तो बिग्रिया छ यी?
ला
ओ नो,
मैले भने नि त बिग्रियो।
अझै एक दिन राख्ने
यस्तो भएछ क्या
अँ यार थाहै नभए त्यही त, कसरी पानी आएर
एक दिन राख्यो भए त ध्वस्तै हुन्थ्यो।
यो, धेरै गर्मी भएर होला त दादा।
भयो।
त्यो प्लास्टिकमा राख्नु हुँदैन थियो कि
प्लास्टिकमा अब ल्याए
प्लास्टिकमा राखेर
हजुर पनि
यस्तो
त्यत्तिकै हो।
फेरि ल्याइसकेपछि त बिरालोले आची गरेर छोड्छ नि, त्यसरी राख्ने होइन नि त केटा हो। मैले यसरी राखेको छु, कसरी राखौँ भन्ने हो नि।
अँ म यो राख्न ल्याउने भ्या फुर्सद थियो मेरो।
अनि भन्नुभएको भए हाम्रा हातहरू त केही भएको थिएन, सधैँ नै थिए त।
मामाले भन्नुहुन्छ रुममा कसैलाई छिर्न दिँदैन।
आज ल्याइरहेको छु, मैलाई गनगन गर्छ।
लुछा।
नमस्ते गर भन्ने ठान्दिनँ। नमस्ते
मामा, मेरो मामा नमस्कार।
भाइ, नमस्ते गर, भान्जा नमस्ते गर्नु।
किन गर्नु?
नमस्ते ल ल, भान्जालाई नदिनु नदिनु, ल
नदिनु भने म खोसेर खान्छु। ल
होइन, त्यहाँ अझै बाँकी छ, ल्याउनु न मामा, अझै बाँकी छ।
भान्जालाई दिनु ल।
यो पछि
यार कस्तो यार मैले यार, Thank you Kanu, thank you
यहाँ अझै बाँकी छ क्या।
अघि नै thank you भनेको कनुलाई चाहिँ हामीले।
कनु अहिले टेन्सनमा छ, बाबु बिरामी
यत्रो दिनपछि देखाउनु भयो होइन, यसरी लुकाएर राखेर सकेसम्म त पचै गराउने सोच थियो होला है हजुरको।
बाबु बिरामी।
सकेसम्म त्यहीँ जाओस् भनेको भएन
अब 2 दिन राख्यो भने त जाने रहेछ है।
तर यो मैले फ्रुट त धेरै त खाएको छुइनँ यार, म फ्रुट नै एकदम कम खाने मान्छे।
प्लास्टिकमा यो बफाएपछि त्यस्तो प्लास्टिकमा
त्यही त। अनि
केही हुँदैन थियो त्यो।
मान्छे त छोप्यो भने पुरै कालो हुँदो रहेछ।
है।
अँ
यो होइन, मलाई पनि थाहा भएन,
कस्तो भयो, नराम्रो हो यार।
हो
3 दिन पोको पारेको थियो मान्छेलाई, पुरै कालो हुँदो रहेछ, फ्ल्यात फ्ल्यात आउँदो रहेछ।
धेरै नै बिग्रेछ नि भोलिसम्म त ध्वस्तै हुँदैछ।
अँ
छेउछाउको खाम क्या अलिअलि।
हुँदैन त्यो त।
गाइसको यो चाहिँ यस्तो पो भयो लास्टमा त।
बाफ्यो
लास्टै नरमाइलो लाग्यो
यस्तो
अझै मनले एक्लै खान्छु सला भनिरहेको थिएँ, कसम अझै 8 दिनमा
कसम।
त्यो बिग्रियाउँछ त।
त्यसो सोचेको मैले 8 दिनमा एक्लै खान्छु जस्तो पनि लागिरहेको थिएँ, यस्तो
बिग्रिरहेको छ त।
छ्या,
भएछ ठिक यार, पाप त सोच्न हुन्न क्या यार।
साँच्ची हो नि फेरि त्यो चाहिँ एक्लै खान्छु भने अरे यस्तो भयो हजुरले।
मैले यार
राजदाइले दर्शन गरेर है त, उहाँ नमस्कार गर्छ दाइ।
यो चाहिँ यत्तिकै राखेको
ल
है। अब चाहिँ एक ट्राई अहिले
स्वर्ग गयो
एउटा कुरा थाहा छ कि छैन, एक्लै खाएको गु खाएको बाँडी बाँडी खाएको खिर खाएको भन्ने छ नि फेरि उखान।
चाहिँ
रातै, आज स्वर्ग गयो
स्वर्ग पुग्यो।
किन नुहाएको यत्रो दिन कहिले नुहाउनु भएन?
कहाँ नुहाउँछ तपाईँले? किन नुहाउनु?
छ्या,
नुहाएको देखेर, अरू नुहाएको देखेर
होइन है, नुहाइराखौँ बिचरा। हिजो कि कहिले पनि नुहाउने भन्दै थियो त। होइन, अरू केही कुरा आयो यिनीहरूको यहाँ, त्यही भएर यिनीहरूले त्यस्तो हो।
सबिन अङ्कल फेरि। अँ ए होला होला।
खाने कि कसो हो कुरा हामी?
म त लुगा पखाल्छु नि।
मेरो फोटो खिच्ने, म लुगा धुन्छु।
ए ल ल, उसको फोटो खिच्दै लगाइदियो।
दर्शकको कुरा नगर्नु अब।
ल आज हामीले खानासाना खायौँ, ए के अरे सुटिङ सकेर फ्रुट खायौँ।
यहाँ छिटो हुन्छ
त्यसपछि आज हामी जान्छौँ
राजदाई दर्शन गर।
टुक्ने खाने नहरायो भने चाहिँ उताभित्रै छ त, मैले हालिदिएँ मामा झोलामा।
लमजुङ जुठे खिच्न। हल्का रमाइलो लोकेसनबाट डाइरेक्ट जुठे खिच्न हामी कपुर गाउँ जान्छौँ।
देख्नुभयो?
जुत्ती खिच्ने यो समय होइन।
ओके टाटा।
मलाई त कस्तो धेरै दिन जस्तो फिल भयो मामा यसपालि है। अब हामी यतैबाट उता जाने त ओहो यत्रो दिन भने जस्तै
के निसासिनु हो?
होइन क्या, त्यस्तो धेरै दिन बस्ने भयो भने
मैले चाहिँ काठमाडौँ नै बिर्सेछु फेरि यत्रो दिनमा, फेरि लमजुङ बस्नुपर्ने छ म।
है। हामी घर जाँदा घरै बिर्सेला भनेर
ठिक छ, त्यहाँको मौसम त एटलिस्ट यार यहाँको भन्दा राम्रो छ।
यहाँ नि राम्रो, तर गर्मी भएर मात्र अनि
ओके बाई बाई। लोकेसन दामी हो यहाँनिर, तर गरम गरम ज्यादा।
ए गर्नु भएन।
गर्मी भएको छैन।